यहाँ घर चलाउन चाहिँ मैले मकै पोलेर गर्छु, त्यही हो।
मेरो त जिन्दगी गइगयो होइन, मेरो बच्चाहरूको बन्थ्यो कि भन्ने मात्रै आश हो मलाई त। बिहोस हुने होसमा आउने, बिहोस हुने होसमा आउने भइरहेको थियो। म साँच्चीकै हो कि मजाक हो, किडनी गएको हो कि नगएको हो, अब बाँच्ने हो कि मर्ने हो भनेर मेरो यो रोग चाहिँ निको होस् भनेर, राम्रोसँग उपचार होस् भनेर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, तपाईलाई कार्यक्रममा स्वागत छ। अहिले तपाई हेर्दै हुनुहुन्छ एसटीके अनलाइन खबर र एसटीके अनलाइन खबरमा सदा जस्तै म छु कार्यक्रम होस्ट कृष्णा चौधरी र आज हामी फरक विषयवस्तुका साथमा उपस्थित भएका छौँ। फरक विषयवस्तु के हो भने बारा जिल्लामा जन्मेका तिलक खड्काको जीवनसँग जोडिएका कुराहरू। 32 वर्षीय तिलक खड्का 21 वर्षदेखि काठमाडौँमा दुःख गर्दै आइरहेका थिए। विदेशमा भन्दा पनि नेपालमा नै केही गर्छु भनी विदेश नगएर फर्निचरको काम गर्दै आइरहेका थिए र आफ्नो 5 जनाको परिवार, 2 छोरा र 1 छोरी पालिरहेका थिए। तर अचानक उनको जीवनमा ठूलो हुरीसरी समस्या आयो। 3 वर्ष अगाडि उनलाई डाक्टरले उनको दुवै मृगौलाले काम गर्न सक्दैन भनेपछि उनले जीवनमा केही पनि कल्पना गर्न सकेनन् र उनी छाँगाबाट खसेसरी भए। उपचारका अनेक उपाय अपनाउँदा केही सिप लागेन। गाउँको जग्गा र घरको बिक्ने सामान सबै बेचे। कतिपटक त उनले आत्महत्याको प्रयास पनि गरे, तर कालले पनि कहाँ लान्थ्यो र ती 3 जना कलिला नानीहरूको भविष्य आफूले नबनाए पनि अरूमाझ नसुम्पँदै। त्यही समयमा हामीले यो खबर थाहा पाएपछि केही सहयोगका लागि भनेर त्यहाँ पुग्यौँ र केही कुराकानी गर्यौँ, जुन भिडियोमा जस्ताको तस्तै। दाइ, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते,
हजुरलाई पनि स्वागत छ।
नमस्ते।
आफ्नो परिचय दिनु अनि के भइरहेको छ त्यसको बारेमा जानकारी दिनु है।
मेरो चाहिँ तिलक खड्का हो। म त मेरो चाहिँ दुइटै किडनी फेल भएको अनि मलाई चाहिँ अलिक गाह्रै परिरहेछ, त्यही भएर।
जस्तो अहिले खर्चहरू कसरी चलाइरहनु भएको छ, म दिदीसँग क्वेसन गरेँ।
खर्चहरू कसरी चलाइरहनु भएको छ भने बहिनीले हेर्नुहुन्छ है। अनि यहाँ घर चलाउन चाहिँ मैले मकै पोलेर गर्छु, त्यही हो।
मकै पोलेर आम्दानीहरू कस्तो भइरहेको छ, उहाँलाई खर्च चाहिँ पुगिरहेको छ औषधिको लागि?
छैन, उहाँलाई त बहिनीले हेर्नुहुन्छ, मैले कमाएर त कोठा भाडा त तिर्न पुग्दैन।
दाइ, कतिको गाह्रो भइरहेको छ, के के सहयोग माग्न चाहनुहुन्छ अरूबाट?
अरूबाट त अब के सहयोग, मलाई सहयोग भन्दा नि मेरो यो तिनवटा बच्चाहरू छ होइन, राम्रोसँग शिक्षा भयो भने राम्रो हुन्थ्यो। अब यो रोग त निको हुने खालको होइन होइन, अरू भन्दा नि मलाई त यही बच्चाहरूकै पिर लाग्छ। राम्रोसँग पढाइहरू भयो भने मेरो त जिन्दगी गइगयो होइन, मेरो बच्चाहरूको बन्थ्यो कि भन्ने मात्रै आश हो मलाई त।
जस्तो अहिले कतिपटक गइरहनु भएको छ हस्पिटलमा?
अहिले त म हप्ताको 3 चोटि गर्छु, एकचोटि गर्न जाँदाखेरि 1000-1200 खर्च हुन्छ, धेरै त हुँदैन, अलिअलि।
अहिले कहाँ गराइरहनु भएको छ उपचारको?
यहाँ गङ्गापुरमा डायलिसिस गर्छु, कहिलेकाहीँ गाह्रो भयो भने चाहिँ वीरमा गएर चेक गराउँछु।
तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरू सहयोगको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो सहयोगमा चाहिँ अब सकेसम्म किडनी फेरौँ है। तिनवटा बच्चाहरू छ, अब आफ्नो आयस्रोत कम छ, सबैजनाबाट सहयोग गरेर किडनी फेर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ मनमा।
घरबाट चाहिँ कतिको सहयोग भइरहेको छ?
घरमा केही छैन हाम्रो त।
बुवा हुनुहुन्छ, बुवा पनि बुढो 73-74 वर्ष भइसकेको छ।
धेरै नसोधौँ है, यही नै लिइदिउँ,
अनि म बुवा मम्मी पनि बाथको औषधि खाएको अहिले 32 वर्ष भयो होइन।
हजुर।
अनि अरू बहिनी एउटा सानै छ, बहिनीको सानो नै छ, पढ्दैछ 9 क्लासमा।
यही कुरा यसमा भन्नु छ भने।
अरू त हाम्रो अब आय स्रोत त केही छैन गाउँमा। बुवा आमाले पठाउनु भनेको त्यही धान सान बेचेर त्यो पनि बेचेर सकाइहाल्यो, अलिअलि त खानु परिहाल्यो होइन। अरू त अहिले केही छैन। अब कहिले बहिनीले पठाउँछ खर्च हामीलाई, मलाई कहिले म उतैतिर होटलमै उधारो खाएर आउँछु, उधारो नै औषधि गरेर आउँछु, सबैले चिन्छ होइन, भएपछि दिन्छु म लगेर। अनि अहिले चाहिँ अब धेरै गाह्रो परेको छ, बहिनीसँग पनि पैसा सकियो। अनि यता हाम्रो पनि अब यता काम गरेकोहरू आय स्रोत त्यति हुँदैन, राम्रोसँग व्यापार हुँदैन। नभएपछि अहिले 2 महिनादेखि चाहिँ हामीलाई धेरै गाह्रो परिरहेछ कि अब खाना पनि कोठा भाडा तिर्न पनि।
म एउटा कुरा सोध्न चाहेँ, तपाईँको यो मृगौला, दुइटै मृगौला फेल भएको चाहिँ कहिले रहेछ? कहिले?
मेरो त अहिले 2-3 वर्ष हुन लाग्यो।
3 वर्ष हुन लाग्यो होइन? त्यति बेलादेखि अहिलेसम्म उपचारकै क्रममा हुनुहुन्छ। यो सन्चो होला नहोला के छ यसको?
उपचारकै यो त सन्चो हुँदैन। अब फेरि ट्रान्सप्लान्ट गर्नलाई हामीले पैसा डोनेसन गर्न खोजेको होइन। अनि अब भयो भने ठिकै छ, सबैजनाको सहयोग भयो भने त ट्रान्सप्लान्ट गर्ने, भएन भने त अब यही डायलिसिस गर्ने। अब डायलिसिस
भनेपछि तपाईँले 3 वर्ष भयो यो भएको भन्नुभयो।
3 वर्ष।
भनेपछि अहिले यो 3 वर्षको बिचमा तपाईँको लगभग कतिसम्म खर्च भएको होला?
अहिले त हाम्रो 22-23 लाख जति सिद्धिसक्यो।
भनेपछि पहिला तपाईँहरू कहाँ धापासीमा बस्नुहुन्थ्यो, त्यहाँबाट अहिले पैसाको कमी कमजोरी भएर यो बस्नु।
धापासीमा। यहाँ
मा चाहिँ कुन हस्पिटलमा चेक गर्नुभयो र डाक्टरले के भन्दाखेरि भन्नाले चेक गर्दाखेरि चाहिँ के भन्यो? कस्तो कस्तो सुरुमा चाहिँ कस्तो समस्या आएको थियो हजुर?
होइन, सुरुमा मेरो यो ओठ फुल्यो, ओठ फुलेपछि ओठ फुलेर औषधि सौषधि गरेर यो निको भयो होइन। अनि यो खुट्टा फुल्यो, अनुहार फुल्यो, एक साइड।
छ, अनि थाहा भए पनि त्यस्तो सहयोगहरू चाहिँ छैन। त्यही एकचोटि 20,000 ल्याएँ अनि त्यही चामलहरू पठाउनुहुन्छ, त्यति हो। यो छोरीले दुःख पाए यस्तो गर्छु यस्तो गरौँ भन्दैन माइतीबाट चाहिँ।
अनि
लास्टमा सोधिदिनु के भन्न चाहनुहुन्छ सहयोग।
के भन्छन् अहिले चाहिँ घर खर्च कसरी तानिरहनु भएको छ अहिले?
मैले घर खर्च
त्यही मकै
मकै बेचेर 2 महिना भयो, त्यही बुवा मम्मीहरूले चामल पठाइदिनु भएको त्यही खाइरहेको छु। अब 2 महिना भयो काम पनि भएको छैन, अहिले त्यति कमाइ पनि छैन। अब चामल पनि सकिन लागिसक्यो। त्यही हो,
यस्तो चिसो छ होइन, यहाँ बस्दाखेरि कतिको गाह्रो भइरहेको छ?
गाह्रो त भएको छ नि। अब बिमारी बोकेर बस्न परिरहेछ। अब अन्य ठाउँमा जाउँ भने 5,000 भन्छ, यही 4,000 त तिर्न सक्दैन भन्ने बेलामा
कति छ यहाँको कोठा भाडा?
4000 छ, महिना मरिसक्यो, त्यही भने बेलामा तिर्न सक्दैन, के गर्नु।
उहाँलाई चाहिँ अहिले एकदमै समस्या परेकोले बोल्न सक्नु भएको छैन र अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, हेर्नुहुने सम्पूर्णलाई एकचोटि म उहाँसँग क्वेसन गर्छु। के भन्न चाहनुहुन्छ दाइ दर्शकहरूलाई चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भने तिलक भनेर चिन्ने सबै साथीहरूलाई चाहिँ मेरो यो रोग चाहिँ निको होस् भनेर, राम्रोसँग उपचार होस् भनेर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुरले चाहिँ के भन्न चाहनुहुन्छ?
अब जति सक्छ त्यति सबैबाट अलिअलि भए पनि उठाएर दिनु भन्न चाहन्छु। म चाहिँ भनी पनि रहेको छु है, कसैले अब हुन्छ कसैले भन्दैन, आइज कसैले भन्दैन। अब आफ्नो मान्छे जस्तो तर कसैले वास्ता गर्दैन कि आइज ल हुन्छ हामी यति गरिदिन्छौँ भन्दैन।
त्यही हो, जसले चाहिँ सहयोग गर्न चाहनुहुन्छ नि हजुरलाई, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब सहयोग गर्नुभयो भने अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जतिसम्म सक्नुहुन्छ त्यतिसम्म सहयोग दिने जतिलाई म धेरै धेरै धन्यवाद दिन्छु।